बनकि चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकि चरी के भन्छे काफल खम भन्छे। रहने खालको त्यो क्रेजिनेस त्यो देखिन्छ। कहिलेकाहीँ चाहिँ आफूलाई अलिकति झर्कै लाएर नगर्दा हुन्थ्यो भनेर होइन। अब पनि राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया।
नमस्कार दर्शक वृन्द, हेर्दै हुनुहुन्छ सिनेकला टिभी र म कार्यक्रम प्रस्तोता वीरेन्द्र उपस्थित भइसकेको छु र आज हामीसँग एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ। 300 भन्दा बढी गीतहरूमा आफ्नो आवाज दिनुभएको छ। त्यस्तै गरी नेपाली तारा सिजन फर्स्टको चाहिँ सेकेन्ड रनर पनि हुनुभएको थियो र सम्पूर्ण नेपालीहरूको मन मुटुमा बस्न सफल गायक हुनुहुन्छ रूपक डोटेल आज हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। रूपक सर, यहाँलाई स्वागत छ।
धन्यवाद वीरेन्द्रजी।
सन्चै हुनुहुन्छ?
ठिकठाक।
आराम हुनुहुन्छ है?
हजुर।
गीतले एकदमै चर्चा पाइरहेको छ बनकि चरी, के भन्न चाहनुहुन्छ?
हजुर। प्रसाद मुभी अब लाग्दैछ, अब आउने शुक्रबार मङ्सिर 21 गते होइन। त्यसमा म पनि समावेश हुन पाएको छु एउटा गीत मार्फत। अब गीत पनि एकदम राम्रो भइरहेछ, सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। Thank you so much भन्न चाहन्छु।
अघि सुरुवातमै अब दर्शकहरूले अब रूपक डोटेल आइसकेपछि गीत नसुनिकन त हुन्छ नि होइन, चित्तै बुझ्दैन भनेर पनि भन्नुहुन्छ है। सो गीत जाओस् न त बनकि चरी।
हुन्छ, अहिले एकदमै माहौल पनि यसको राम्रै छ बजारमा, जुन एउटा प्रतिक्रिया अनुसार मैले त्यो पाइरहेको छु। म एक लाइन सुनाइहाल्छु। यसमा शब्द चाहिँ बी पाण्डेको छ है, सङ्गीत सुभाष भूषालजीको रहेको छ। प्रसाद मुभी जुन एकदमै भनौँ न हाम्रो एउटा रमाइलो टिमको फिल्म हो र मैले एकदम मान्नुपर्ने डिरेक्टर साहब दिनेश राउत हुनुहुन्छ, सम्पूर्ण इन्टायर टिम नै एकदम रमाइलो हुन्छ, गणेश शाह हुनुहुन्छ है। सो त्यसमा एउटा काम गर्ने मौका पाएँ, त्यसलाई चाहिँ म सुभाष थापा उहाँलाई पनि प्रोड्युसरलाई पनि सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु यो कार्यक्रम मार्फतबाट। र मैले सुनाइहाल्छु, अन्जु पन्तजीको डुएट हो है, उहाँसँग म एक लाइन सुनाउँछु। बनकि चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकि चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम न बसम खाम न कसम, आम न बसम खाम न कसम, सँगै बसेर पिरती कसम, तिमी नआए मायामला चोखो पिरती मैलामला, पर्ख न पर्ख मायामला मायाको हात समाउला, बनकि चरी के भन्छे माया लम भन्छे। Thank you.
वा, एकदमै राम्रो गीत र अहिले गीत एकदमै चर्चित पनि भइरहेको छ र फिल्मले पनि राम्रै व्यापार गरोस्, शुभकामना पनि दिन चाहन्छौँ। र रूपक डोटेल 15 वर्षदेखि साङ्गीतिक क्षेत्रमा सुनिएको नाम हो। साङ्गीतिक क्षेत्रबाट के अपेक्षा राख्नु भएको थियो अहिलेसम्म र के पाउनुभयो?
अपेक्षा त खास एउटा सिङ्गर बन्ने लक्ष्य हो होइन। सिङ्गर बनेर एउटा बजारमा आफ्नो नाम केही बनाऊ, लक्ष्य त त्यति मात्रै। खासमा यहाँ आएर आर्थिक तरिकाले म एकदम खतरा एउटा व्यापारी हुन्छ अथवा ठुलो भनौँ न एउटा यति पैसा कमाएको एउटा चाहिँ यो नेपालमा यति धेरै कमाएको टाइपको त्यो थिङ्किङ होइन, एउटा नाम मात्रै हो। हाम्रो जुन कला क्षेत्रले, कला साहित्य सङ्गीत यो क्षेत्रमा हामीले पाउने भनेको नाम हो होइन। जुन नामको लागि मैले स्ट्रगल गरेको थिएँ, गायकीको हिसाबले मैले आफूलाई चिनाउन खोजेको थिएँ। मैले केही गीतहरू अब जुन मन पनि पराइसक्नु भएको छ र म अझै पनि सङ्घर्षरत नै छु होइन, यात्रा जारी नै छ। त्यो केही हदसम्म पाइ नै रहेको छु र यात्रामा पनि छु होइन। खास मैले चाहेको पनि यही नै हो खासमा।
ओके, अहिले भनिन्छ नि अहिले नेपालको अवस्था, यो साङ्गीतिक अवस्था यस्तो छ, नाम जोगाउन पनि दाम चाहिन्छ भन्छन् है। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा?
दाम भनेको त अब एउटा भनौँ न एउटा कस्तो भने अब सिचुएसनल कुरा हो होइन। जस्तो अब हामी एउटा कुनै पनि प्रोडक्ट निकाल्नको लागि त पैसा त चाहिन्छ नै, अनि त्यो प्रोडक्टले अनि बजारमा राम्रो गरेपछि त्यसबाट रिटर्न अब डाइरेक्ट अथवा इन्डाइरेक्ट नै, म्युजिकमा चाहिँ अब इन्डाइरेक्ट इन्डाइरेक्ट अर्थ कि जे बेचिया छ त्यही भन्दा पनि अब विभिन्न भनौँ न एज अ सिङ्गर भन्नुपर्दाखेरि कन्सर्ट्सहरूदेखि लिएर अब विभिन्न अरू एल्बमहरूमा गाउने, फिल्ममा गाउने कुराहरू त्यसको एउटा इन्डाइरेक्ट सोर्स आयो भने आफूले चाहिँ इन्भेस्ट गर्न सक्ने माहौल पनि छ होइन। त्यही अनुसारले आफूले बढाउने हो। र खासमा अब मेरो आफ्नै व्यक्तिगत सवालमा भन्नुपर्दा अब कहिले फिल्ममा गयो भने त अब प्रोड्युसर अलग हुनुहुन्छ होइन। अब एल्बममा पनि मैले जुन एल्बमहरू गरिरहेको छु, अब विभिन्न एल्बमहरू सुरुवातदेखिबाट गरिरहेको छु होइन। जस्तो सपना राम्रो देखिन एल्बम आउँदाखेरि उमङ्ग एल्बम कुरा गर्दा आलोकश्री सरको अब त्यहाँनिर सङ्गीत शब्द नै त्यो गीतमा छ भने उहाँकै एउटा पहलमा एउटा प्रोडक्सनमा त्यो गुन्जन इन्टरटेनमेन्टबाट भएको थियो। त्यो कारणले चाहिँ मैले के भन्न चाहन्छु भने त्यो कुरा पनि अपरिहार्य छ, तर तपाईँले चाहिँ अब आफैले गर्नुपर्छ अथवा गर्नु पर्दैन, त्यो चाहिँ अब तपाईँ व्यक्तिअनुसार डिपेन्ड हुने कुरा हो त्यो चाहिँ।
ओके, जस्तै तपाईँले राष्ट्रिय प्रतिभा पुरस्कार पनि पाउनुभएको छ, कालिका अवार्डदेखि लिएर थुप्रै अवार्डहरू पनि पाउनुभएको छ। र अहिले अवार्डको विषयमा मैले थोरै प्रसङ्गलाई जोडेँ। जस्तै नेपालमा अहिले विभिन्न भनौँ न अहिले महिनै पछि अवार्ड सोहरू पनि भइरहेको छ। तपाईँ एउटा कलाकारको नाताले त्यो अवार्ड सोहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
अवार्डहरू त जस मैले देखि नै रहेको हुन्छु, जस भनौँ न एउटा गीत तपाईँको एउटा वर्षमा पपुलर भयो भने त्यो आर्टिस्टले अवार्डहरू नै एकदमै घरमा खास एउटा रुममै राख्न नमिल्ने अवार्डहरू त्यो खालको प्राप्त हुने सिनारी देखिरहेको छु। त्यो एकदम राम्रो पक्ष पनि हो होइन। तर त्यसमा पनि अब एउटा कस्तो भने अब सही आर्टिस्टले अथवा पब्लिकले चाहेकै व्यक्तिले पायो भने त्यसमा अझ मजा आउँछ। सबै त्यस्तो नराम्रो पनि छैन, अब धेरै राम्रोहरू पनि छ जसले चाहिँ अब एउटा म्युजिक फिल्डलाई, एउटा फिल्म फिल्डलाई होइन एउटा अगाडि बढाउनलाई सहयोग पनि गरिरहेको छ, एउटा हौसला स्वरूप। र त्यसमा कहिलेकाहीँ विकृतिहरू त आइहाल्छ हरेक कुराहरूमा, यसमा पनि केही नकारात्मक चिजहरू चाहिँ देखिरहेको छ बजारमा।
जस्तै नेपाली तारामा चाहिँ तपाईँले जुन सेकेन्ड रनर अफ हुनुभएको थियो, त्यसपछिको साङ्गीतिक यात्रालाई चाहिँ कसरी अगाडि बढाउनु भयो, कतिको स्ट्रगल गर्नु परिरहेको थियो त्यसपछि पनि?
आफ्टर नेपाली तारा प्लेटफर्म हो एउटा एकदम ठुलो रियालिटी सो त्यति बेला, जुन बेलामा त्यस्तो अरू रियालिटी सो थिएन, नेपाली तारा नै एकदम राम्रो रियालिटी सो थियो, जहाँबाट हामीले चाहिँ बजारमा एउटा छिटै चिनाउने मौका र आफूले काम गर्ने मौका पाउँथ्यौँ होइन। त्यसपछिको माहौल भनेको अब आफैले एउटा किसिमको सङ्घर्ष जहिले पनि गरिरहनु पर्थ्यो, एउटा खालको स्ट्रगल। किन भन्दाखेरि एल्बमहरू गर्नु पर्थ्यो होइन। एल्बमहरू गर्नको लागि त्यहाँनिर सिनारियो सुरुमा अब त्यति पैसा एल्बमलाई नै भनेर इन्भेस्ट गर्नु घरबाट दिने चलन हुन्थेन होइन। सो त्यस कारणले त्यहाँनिर मिलाउनलाई अलिकति चाँचोपाँचो मिलाउनलाई एकदमै गाह्रो, र त्यसमा पनि मिट हुँदै होइन त्यो सबै कुराहरू पाउँदै पाउँदै अगाडि जाँदाखेरि त्यसमा पनि एल्बम मात्रै गरेर भयो भने त गीत सक्सेस पनि हुनु पऱ्यो, र भिडियोको टाइम आइसकेको थियो होइन। अनि त्यो कारणले भिडियोहरू पनि अब अलिकति इन्भेस्ट बढी गरेर बल्ल राम्रो हुने टाइम पनि आयो। यो सबै कुराहरू मिट हुनलाई अलिकति टाइम लाग्दाखेरि जस मैले फर्स्ट एल्बम 63 सालमा निकालेको थिएँ होइन। त्यसपछिको ग्याप मेरो सपनी राम्रो देखिन विभिन्न भेट जुन एकदमै ह्युज एउटा मन पराउनु भयो, त्यो आउनलाई नै मेरो एउटा चाहिँ बेग्लै खालको सङ्घर्ष थियो। मेरो स्टडी पनि चलेको थियो खासमा चाहिँ, त्यो कारणले चाहिँ एउटा खालको स्ट्रगल त छ जुन अब अहिले भनौँ न जस एउटा यो सबै जुन किसिमले गीतहरू मन पराउनु छ त्यो कुराले चाहिँ त्यो पीडाहरू कहिलेकाहीँ बिर्साइदिरहेको हुन्छ, तर पीडाहरू सम्झिँदा धेरै छ।
जस्तै गीतहरू थुप्रै गाउनु भएको छ, 300 गीतहरू चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँले योगदान दिनुभएको छ। रूपक डोटेललाई चाहिँ रूपक डोटेल भनेर चिनाउने कुन गीत थियो?
खासमा त अब मेरो पहिलो एल्बमकै गीतहरू पनि एकदमै मन पराएको थियो, जस्तो नुनडिक्कीको स्याउली जति काट्यो उति हरियो अनि एमाइली भन्ने जस्तो गीतहरू एकदमै राम्रो थियो होइन। त्यसपछि अब बजारमा अलिकति ह्युज भनौँ न, त्यसले कति मासलाई समेट्यो भन्ने कुरा हो। त्यसले अब ह्युज मासलाई धेरै मासमा पुगेको चाहिँ सपनी राम्रो देखिन जस्तो लाग्छ मलाई। पहिलो एउटा धेरै भनौँ न अझै पनि कुरा गर्दाखेरि सपनी राम्रो देखिन भनेपछि त्यो गीतले पनि चिन्नुहुन्छ। अझ मलाई भन्दा बढी अब सपनी राम्रो देखिन भनेपछि त्यो गाउने भनेर त्यो भनेपछि सायद त्यो नै होला पहिलो मेरो जुन एउटा ह्युज मासमा गयो।
ओके, म पनि तपाईँको फ्यान है। म भनौँ न सानै थिएँ होला त्यतिखेर, जतिखेर चाहिँ रेडियोमा सपनी राम्रो देखिन भनेर चाहिँ गीत बज्थ्यो है। एकदमै मलाई पनि मन पर्थ्यो र म जस्ता थुप्रै व्यक्तिहरूलाई पनि मन परेको गीत पनि हो र धेरै दर्शकहरूले चाहिँ यतिखेर हामीलाई हेरिराख्नु भएको छ। गाइदिनुहोस् न थोरै गीत।
पक्कै पनि तपाईँसँग सायद मेरो त्यति बेला भेट हुँदा इटरी महोत्सवमा गएको थियो होला, म धेरै अगाडि हो होइन।
म सुनाउन चाहन्छु। त्यति बेला म पनि सानै थिएँ खासमा, म एक लाइन सुनाउन चाहन्छु। शब्द सङ्गीत आलोक श्रीज्यूको रहेको छ, यो म एक लाइन सुनाउँछु है। सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
Thank you very much. यो गायक बन्ने सपना सानैदेखिको हो?
सानोदेखि भन्नाले जब म सानै भन्नाले एकदम सानै होइन, जस स्कुल लेभलबाटै हो। जहाँ जस्तो अब स्कुलहरूमा कम्पिटिसनहरू छ त्यसमा भाग लिने होइन, स्कुल लेभल जस्तो 6 7 त्यो क्लासबाट चाहिँ गाउन चाहिँ सुरु गरेँ साथीभाइको माझमा। र पछि आफूलाई चाहिँ अलिकति म सिङ्गर नै बन्छु भनेको आफ्टर एसएलसी नै हो, जब मैले एकाडेमिक तरिकाले आफूलाई अगाडि बढाएँ। अब चाहिँ लक्ष्य नै मेरो सिङ्गिङ भन्ने त्यति बेला भयो बल्ल।
ओके, बाल्यकाल कसरी बित्यो तपाईँको र कहाँ बित्यो?
म मेरो जन्मस्थान चापाकोट स्याङ्जा, स्याङ्जा जिल्ला है। र तर मेरो हुर्काइ चाहिँ फरक फरक ठाउँमा भयो र बुवाको सरकारी जागिर भएको कारणले हाम्रो टाइम टाइममा चेन्ज भइरहेको थियो। र क्लास 2 पछि चाहिँ स्टेबल वालिङ स्याङ्जा, जहाँ मेरो मामा घर पनि हो, त्यहाँबाट मेरो क्लास 10सम्मको पढाइ त्यहीँ नै भयो। र आफ्टर 10 म चाहिँ अनि त्यसपछि काठमाडौँमा।
ओके, काठमाडौँमा आउनुभयो, गीतहरू गाउनुभयो। अन्य जस्तै कुरा गरौँ पारिवारिक अवस्था, परिवारमा चाहिँ तपाईँले जसरी बच्चीमा हुन्छ नि गीत गाइरहँदाखेरि भन्नुभयो, साथीहरूले चाहिँ पक्कै पनि हौसला दिनुहुन्थ्यो होला। घर परिवारबाट चाहिँ कतिको सपोर्ट थियो?
खासमा अब पहिला त सोख नै हुन्छ खासमा होइन, साथीभाइको अगाडि गाउने, तर आफ्नो पढाइ पनि कन्टिन्यू नै छ होइन, त्यो पढाइ पनि गइरहेको छ, त्यो खासै त्यो कुराले। तर जति बेला डिसिजन लाइफमा यो आयो कि अब एउटा आफूले सब्जेक्ट नै म्युजिक रोजेर अनि त्यसको लाइफको पाटो नै म्युजिक बनाउने जब त्यो बेला आउँछ, अरू बेलामा त रमाइलो नै भइरहेको थियो। त्यो डिसिजन लिने टाइममा चाहिँ खासमा अलिकति परिवारमा अलिकति पक्कै पनि हो होइन, एउटा सेक्योर छैन भन्ने एउटा चाहिँ चलन छ। सो त्यो अलिकति सहज रूपमा स्वीकार्न गाह्रो भइरहेको थियो फ्यामिलीबाट। तर अब त्यो कुरालाई अलिकति केही न केही एउटा फ्यामिली टाइपको स्ट्रगल, एउटा रमाइलो खालको स्ट्रगल होइन, त्यो पनि भयो। र पछि आएर अब जस भनौँ न कन्भिन्स नै हुनुभयो र रमाइलै छ अहिले लाइफ।
ओके, आफ्नो आइडलको रूपमा कसलाई मान्नुहुन्छ?
मैले धेरै थरीको गीतहरू सुन्छु, एउटै भनेर त्यस्तो त छैन, तर मैले सुरुवातमा अलिकति क्लासिकल बेसको गाउने भएको कारणले चाहिँ सुरुवातको टाइममा चाहिँ मैले क्यासेटहरू नारायण गोपालज्यूहरूको सुन्थेँ होइन, भक्तराज आचार्यज्यू र फिल्महरूको पनि मैले सुन्थेँ। र मैले त्यति बेलैबाट चाहिँ सबै जानराको मैले गीतहरू चाहिँ मैले सुन्ने हो, त्यस्तो छैन, तर म म्यान चाहिँ त्यस्तो छ खासमा।
तपाईँलाई यस्तो आफ्नो बाहेक अन्य हुन्छ नि तपाईँको सबभन्दा बेस्ट गीत र अरू बेला पनि हुन्छ नि गुनगुनाइराख्ने त्यस्तो कुनै गीत छ भने प्लिज गाइदिनुहोस् न।
भर्खरै प्रसङ्ग नै आयो, मैले नारायण गोपालज्यूको त्यो मैले खासमा अब सानै थिएँ, तर मैले त्यो खालको गीतहरूलाई चाहिँ मैले उठाउन खोज्थेँ, त्यो अहिले पनि मनपर्छ मलाई। त्यो सुनाउन चाहन्छु एक लाइन, तिमी जुन रहरले ममा फुल्न आयो भन्ने छ, म एक लाइन सुनाउँछु। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो।
Thank you very much. एकदमै टचिङ सङ है।
Thank you so much.
अब जस्तै हिन्दी गीत कतिको सुन्नुहुन्छ?
हिन्दी पनि सुनिन्छ। अब एउटा के भन्छ अरे इस्टर्न क्लासिकल बेस्टको एउटा स्टुडेन्टले पक्कै पनि हिन्दी गीत पनि सुनिरहेको हुन्छ, सुनिन्छ। एउटा हाम्रो जुन एउटा समाजमा जे जे सुनिन्छ त्यस्तै मैले पनि सुन्छु।
अहिलेको जस्तै हुन्छ नि न्यू जेनेरेसनका चाहिँ मनपर्ने नेपाली र हिन्दी गायकहरूको नाम चाहिँ भन्नुपर्दाखेरि चाहिँ कसको नाम लिन चाहनुहुन्छ?
होइन, त्यस्तो एउटै भन्ने त छैन होइन। अब मैले खासमा आजकल त के लाग्छ भने अहिले मैले फरक फरक सिङ्गरबाट यसको यो राम्रो यो राम्रो भनेर त्यो चिजहरू आफूले चाहिँ आफूलाई एडप्ट गर्न खोजिरहेको हुन्छु होइन। आफूभन्दा यङ भयो भने पनि त्यो कारणले एउटै त्यो भन्ने त छैन। अब छ, अब विभिन्न अब भनौँ न अब चलन चल्तीमा जो एउटा राम्रो गाइरहनु भएको छ उहाँहरू अब मैले पनि मन पराइरहेको हुन्छु, त्यही नै हो।
ओके, तपाईँ पनि बेस एउटा रियालिटी सोबाट आउनुभएको छ र अहिले नेपालमा पनि एकदमै ठुल्ठुलो रियालिटी सोहरू पनि चलिरहेको छ, the voice of Nepal, Nepal Idol, कतिको हेर्नुहुन्छ?
मैले हेर्छु, आफूले समय भ्याएको बेला प्रायः हेर्ने कोसिस गर्छु, टाइम टाइममा हेरेको छु।
कस्तो लागिरहेछ तपाईँहरूलाई जस्तो यो सोहरू पनि आइरहेको छ नेपालमा, फ्रेन्चाइजहरू होइन, कस्तो लागिरहेछ तपाईँलाई?
अहिले एउटा राम्रो कस्तो भन्दाखेरि अब हामी तपाईँहरूले नै भन्नुभयो नेपाल ताराबाट आएको कुरा गर्नुभयो होइन। त्यो बेलाको सिनारीमा खासमा यो जे जे सोहरू आयो भने पनि एउटा प्लेटफर्म हो होइन, एउटा त्यो ब्रिज हो कि त्यो एउटा नेपाली एउटा मिडियामा एउटा म्युजिकल फिल्डमा आउनको लागि एउटा ब्रिज हो। तर के भन्दाखेरि अहिले चाहिँ जे कुरा पनि अलिकति यो टेक्नोलोजीले गर्दाखेरि अलिकति बढावा भएर आएको छ। त्यो अब अवश्य आउनु पनि पर्छ। सबै कुराहरू फ्रेन्चाइज हुँदाखेरि अझै त्यो कुराहरू डेभलप भएर आएको छ। मेन कुरा चाहिँ अब सिङ्गरले सिङ्गिङ गर्ने हो र पछि आएर भनौँ नेपाली फिल्डमै नै जम्नुपर्ने कुराहरू छ र त्यसले चाहिँ एउटा सिङ्गरलाई एउटा अब र लेभलमा बसेको सिङ्गरलाई एउटा टप लेभलमा पुर्याएर एउटा चाहिँ भनौँ न एउटा सहज बनाइदिएको छ। त्यो एकदमै सहर्ष स्वीकार्नुपर्ने कुरा छ।
अघि तपाईँ एउटा सिङ्गर पनि हुनुहुन्छ र जसरी निर्णायकहरूले जज गर्नुहुन्छ त्यहाँ थुप्रै अहिले चाहिँ भनौँ न पछिल्लो समय चाहिँ दर्शकहरूलाई चाहिँ अपच्य भएको छ, कति पच्दैन पनि होइन, म निर्णय पनि यस्तो भयो उस्तो भयो भनेर विभिन्न हामी सामाजिक सञ्जालमा हेर्छौँ, दुखेसोहरू पोखिरहेको अवस्था छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ, अब केही न केही अलिकति पपुलर चिज हुने बित्तिकै त्यहाँनिर अलिकति केही नेगेटिभ चिजहरू पनि आइहाल्छ होइन। अब होला लाग्न सक्छ अब कसैलाई अब उहाँहरूले अझै खोजेका कुराहरू जस्तो अब कसैले गाइरहेछ, अब त्यहाँनिर यो भन्दै हुन्थ्यो, यो खालको चाहिँ कमेन्ट गर्दै हुन्थ्यो भन्दाखेरि अलिकति कुनै कुरामा मात्रै चर्चा गरेर अब त्यो पोइन्ट नपाएर पनि कसैले गुनासो गर्न सक्छ। तर ओभरअल हेर्दाखेरि त सबै राम्रो नै हुनुहुन्छ होइन। त्यहाँ कमी कमजोरीहरू अब सबैको नजरमा सबै राम्रो नहुन पनि सक्छ।
के अब रूपक डुटेलको चाहिँ के छ सपना जस्तो हुन्छ नि अन्तिममा चाहिँ म मेरो यो जीवनको जति समय छ त्यस समयभित्र चाहिँ म यो काम गर्न पाए चाहिँ मेरो जीवन एकदमै धन्य हुने थियो अथवा मेरो चाहिँ सपनाहरू पुरा हुने थियो भन्ने त्यस्तो कुनै टार्गेट छ?
डेस्टिनेसन भन्दा नि अब चाहिँ मैले के सोच्छु भने यात्रा, पहिला चाहिँ डेस्टिनेसन थियो होइन, अब चाहिँ यात्रा भन्न रुचाउँछु म। किन भन्दाखेरि यात्रा गर्दै जाँदाखेरि यात्रामा चाहिँ रमाइलो गर्दै जाने हो। अब डेस्टिनेसनमा पुग्नलाई त पीडा ऊ गर्दै जाँदा डेस्टिनेसनमा पुगिन्छ कि पुगिँदैन अथवा समयको निश्चित केही पनि छैन नि त। सो यात्रा गर्दाखेरि रमाइलो गर्दै जाने, रमाइलोको अर्थ के भन्दाखेरि आफ्नो कामहरू जुन छ त्यसलाई कन्टिन्यू गरिरहेको छु। अब पनि एल्बम आउँदैछ, लभ गुरु भन्ने एल्बम आउँदैछ, सोलो एल्बम हो मेरो। र यसमा मनोज चौलागाई र बिबी थापा दाइको संयुक्त हाम्रो सोलो एल्बम हो यो लभ गुरु पनि आउँदैछ। अब त्यसपछि अर्को केही भेन्चरहरू आउँछ होला र हामीले निरन्तर काम गरिरहेछौँ। डेस्टिनेसन त अब त्यही हो, अब सकेसम्म अझै राम्रो गीत दिउँ, अझै अझै
कस्तो गीतहरू समावेश गर्नुभएको छ नयाँ एल्बममा सुन्नु मिल्छ?
नयाँ एल्बममा मिल्छ पक्कै पनि।
ओके हस् ल,
अलिकति फन्नी फन्नी टाइपको एउटा रमाइलो खालको गीत छ, टाइटल सङ लभ गुरु, म सुनाउन चाहन्छु।
ओके ल।
हजुरलाई सुम्पे दिल सुम्पे हजुरलाई, हजुरलाई लभ गुरु थापेर दक्षिणामा आफ्नै दिल भाकेर सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई।
साँच्चै यो गीत सुनिरहँदाखेरि चाहिँ नाच्नु मन लागिरहेको थियो मलाई। पक्कै पनि यो गीतले चाहिँ धेरै दर्शकहरूलाई चाहिँ नचाउनेछ। अपेक्षा तपाईँले पनि राख्नु भएको छ, मैले पनि राखेको छु र हाम्रो दर्शकहरूले पनि एकदमै राख्नु भएको छ। यो गीत चाँडै नै आओस् है। र अब जाँदा जाँदै अन्तिममा म एउटा सोध्न चाहन्छु तपाईँको पर्सनली विषयमा, जस्तै सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
अपडेटेड नै छु म, किन भन्दाखेरि अब टाइमको कुरा पनि हो होइन। अब सबै कुराहरू केही नयाँ कुराहरू थाहा पाउनलाई आखिरीमा जे चलिरहेछ त्यसमा आफू अपडेटेड हुन जरुरी नै छ।
फेसबुक मजाले चलाउनुहुन्छ, कति समय दिनुहुन्छ?
फेसबुक फुर्सद भएको टाइम हो, कति टाइम भन्दा पनि फुर्सद भएको टाइम चाहिँ पक्का दिन्छ मजाले।
एकदमै ह्यान्डसम पनि हुनुहुन्छ है, यति राम्रो गीत पनि गाउनुहुन्छ, प्रपोज त धेरै आउँछ होला नि अझै पनि?
ह्यान्डसम भन्ने कुरा चाहिँ तपाईँको नजर हो भन्छु होइन, म आफैले चाहिँ आफूलाई ठिकै लाग्छ। अब यस्तो छ, प्रपोज भन्नाले पनि अब गीतको कुराहरूमा अब दिनुहुन्छ, जस्तो अहिले बनकि चरी भनेर अब यो केही समयको अलिकति ग्याप जस्तो फिल पनि भएको थियो, ए तपाईँ बिचमा कहाँ हुनुहुन्थ्यो भनेर अब यस्तो खालको प्रतिक्रियाहरू अहिले बढी आइरहेको छ। यो टाइम पनि अब ठ्याक्कै प्रसाद पनि आउँदैछ त्यो यो माहौलमा। सो एउटा भनौँ न आइरहन्छ प्रतिक्रियाहरू, सबै खाले आउँछ होइन। एउटा गीत सङ्गीतलाई नै माया गर्नु बढी पाउँछु मैले चाहिँ।
देश विदेशमा विभिन्न ठाउँहरूमा चाहिँ सो गर्नुभएको छ, नेपालको पनि विभिन्न ठाउँमा पनि गएर स्टेज सोहरू गर्नुभएको छ। कुनै त्यस्तो फ्यानहरू धेरै पनि भेट्नु भएको छ होला, त्यस्तै सम्झिने लायकको कुनै फ्यान भेट्नु भएको छ त्यस्तो हुन्छ नि जिन्दगीभरि चाहिँ त्यो यादगार हुने त्यस्तो फ्यान?
त्यस्तो डिफ्रेन्ट नै त छैन होइन, तर टाइम टाइममा चाहिँ अलिकति त्यो हुन्छ नि, अब कुनै कुनै गीतहरूले मान्छेलाई भनौँ न एउटा हामीले गाउँघरतिर सुन्छौँ नि, नाच्दा नाच्दै त्यो भजन लाग्छ नि, त्यो के हुन्छ सायद अब कसै न कसै एउटा त्यो टच भएर अब त्यस्तो कोही हुनुहुन्छ भने अलिकति बढी एक्साइटेड हुने त्यस्तो खालको पनि छ।
हजुर हजुर।
र भनौँ न अब मेरो त्यस्तो खालको हुनुहुन्छ जस्तो अब हुन्छ नि कतिौँ वर्षबाट अब त्यो म्यासेजहरू गरिरहने होइन, भनेको त्यो उहाँले रिप्लाई खोज्नु न कि एउटा केही गजल टाइपको के पठाइरहने कि त्यो टाइम टाइममा त्यो, अनि त्यो एउटा चाहिँ टचमा बसिरहने खालको त्यो क्रेजिनेस त्यो देखिन्छ। कहिलेकाहीँ चाहिँ आफूलाई अलिकति झर्कै लाएर नगर्दा हुन्थ्यो भनेर होइन, अब अहिले कहिलेकाहीँ गर्नु अब यो अति नै भएन र भन्दाखेरि त्यो खालको पनि भेटिन्थ्यो कुनै समयमा, अहिले त त्यस्तो छैन। र टाइम टाइममा फरक फरक त्यो एउटा क्रेजिनेस पनि भेटिन्छ र एकदम प्रायः त एकदमै राम्रो फ्यानहरू नै हुनुहुन्छ मेरो, किन भन्दाखेरि मेरो गीतहरू पनि त्यो अलिकति सिम्पल खालकै थियो पहिला पनि होइन, त्यो खास डिसेन्ट खालकै सबैजना हुनुहुन्छ, त्यस्तो बढी त्यस्तो क्रेजी भने कहिलेकाहीँ त्यस्तो भेटिन्छ अभियसली, तर त्यस्तो बढी हुनुहुन्न, राम्रो हुनुहुन्छ सबैजना।
ओके, जाँदा जाँदै अघि भन्नुभयो हिन्दी गीत पनि धेरै सुन्नुहुन्छ, जाँदा जाँदै एउटा हिन्दी गीत कुनै एक लाइन सुनाइदिनुहोस् न।
हिन्दी गीत त अब हाम्रो अब नेपालमा अब नेपाली च्यानलबाटै किन गाउनु जस्तो लाग्छ मलाई होइन। हिन्दी गीत त गाइन्छ नै, तर त्यस्तो छैन। तर हिन्दी भन्नुभयो, मैले एउटा के यसमा ट्रिक लगाएँ भने म आफैले हिन्दी गीत गाएको छु, त्यो चाहिँ सुनाउँछु तपाईँलाई।
ओके, हुन्छ, हस् ल।
मैं उसे भूला नहीं शायद, वो मुझे भूल गई, मैं उसकी गजल बन गया, वो मुझे सुनती नहीं, सुनती नहीं, सुनती नहीं, मैं उसे भूला नहीं शायद, वो मुझे भूल गई।
एकदमै राम्रो गीत यो बजारमा आइसकेको हो
युट्युबमा हेर्नुभयो भने मैं उसे भुला नहीं रूपक डोटेल हान्दाखेरि आउँछ।
भिडियो सहित।
भिडियो एउटा कभर टाइपको लाग्छ त्यो, म आफै पनि छु त्यसमा।
हजुर,
एउटा कुनै रहरमा गरिएको थियो त्यो।
एकदमै राम्रो गर्नुभएको छ र हर्म गर्नुभएको छ।
तपाईँ आज हिन्दी भन्दाखेरि मैले गाउन पाएँ नि त।
त्यही त, हाम्रो दर्शकहरूले पनि त्यो कुरा थाहा पाउनुभयो।
त्यो एउटा म्युजिकको कुनै बाउन्ड्री हुँदैन। कहिलेकाहीँ आफूलाई मन लागेको चिजहरू यसो कस्तो हुँदो रहेछ भनेर एउटा टेस्ट गर्दाखेरि त्यो हामीले एउटा रहरमा गरेको थियो, युट्युबमा हेर्न सकिन्छ त्यसलाई।
Okay, thank you very much. तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much. तपाईँले पनि अब धेरै पछि सम्झेर एउटा भनौँ न मिडिया मार्फत एउटा फेरि पनि केही कुरा सेयर गर्ने मौका भयो। बनकि चरी एउटा आइरहेछ, यसलाई फेरि पनि तपाईँहरूले पुऱ्याइदिनु भयो, thank you so much भन्न चाहन्छु। Thank you.
Okay, thank you very much. र दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एकदमै चर्चित लोकप्रिय गायक रूपक डोटेल। उहाँले चाहिँ 300 भन्दा बढी गीतमा आफ्नो आवाज दिनुभएको छ। राष्ट्रिय प्रतिभा पुरस्कार, कालिका अवार्ड जस्ता थुप्रै सम्मानहरू पनि पाउनुभएको छ र पक्कै पनि उहाँको अन्य जे जे सपनाहरू छ पुरा हुँदै जाओस् भन्ने शुभकामना दिँदै अन्य एपिसोडमा फेरि पनि अन्य कलाकारहरूसँग भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु। नमस्कार।